कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर बजार क्षेत्रमा यात्रुहरूकै सहजता र सुरक्षाका लागि बनाइएका जेब्रा क्रसहरू प्रयोगविहीन भएका छन्। वीरेन्द्रनगरको मङ्गलगढी चोकलाई पहिलेको भन्दा फराकिलो बनाएको छ। चोकबाट पूर्व र पश्चिमतर्फ जाने तथा बजार क्षेत्र आउने सडकमा जेब्रा क्रस बनाइए पनि त्यसको प्रयोग भने भइरहेको छैन। यात्रुहरू जेब्रा क्रसबाट नहिँडिकन मनलाग्दी रूपमा बाटो काट्ने गरेका छन्। निकै कम यात्रुले मात्रै जेब्रा क्रस प्रयोग गर्ने गर्दछन्। सवारी चालकहरूले पनि जेब्रा क्रसलाई व्यवस्था गरेको पाइन्छ। मङ्गलगढी चोकमा जेब्रा क्रसिङ हुनु र नहुनुमा कुनै फरक देखिँदैन। सडक नियम पालना नगर्दा सवारी दुर्घटना बढ्दै गएको जिल्ला ट्राफिक प्रहरी कार्यालय सुर्खेतका निमित्त प्रमुख प्रहरी नायब निरीक्षक नरेन्द्र बहादुर सिंहले बताउनुभयो। धेरैलाई जेब्रा क्रसको प्रयोगबारे चेतना नभएको त कतिपयलाई जानकारी भए पनि अटेर गरी हिँड्ने गरेको भन्दै उहाँले यसो गर्दा सवारी दुर्घटना बढ्ने बताउनुभयो।
मान्छेले आफ्नो मुखैनिर खोज्ने हाम्रो चलन छ। जहाँनिरबाट मलाई हिँड्न सजिलो हुन्छ त्यहाँनिर जेब्रा क्रस भइदिए काट्छु, अलि तल र माथि हिँड्दाखेरि त्यति लामो किन जाने भन्ने किसिमको प्रवृत्ति हामी कहाँ छ। त्यो भए हुनाले हामी ड्युटी भएको बेला त्यताबाट हिँड्न मिल्दैन, यताबाट हिँड्ने अनि जेब्रा क्रसबाट हिँड्ने। अब जनचेतनामूलक कार्यक्रम गर्दाखेरि बाटोमा सडकमा कार्यालय प्रमुखसहित हाम्रो टोली गएर अब यो यताबाट नहिँड्नु होला भनेर भन्छौँ। ड्युटीमा पनि सिटी फुक्छौँ हामी, यताबाट किन हुन्छ, ठोक्किन सक्छ, केही हुनसक्छ, ए केही हुँदैन भन्ने चलन पनि धेर छ। अनि सवारी साधनकैमै फोकस भएको हुनाले आम पब्लिकहरूलाई हामीले फोकस गर्न नसकेको अवस्था देखिन्छ। र जनचेतनामूलक कार्यक्रम गरेर उनीहरूलाई एकचोटि सम्झाउँदाखेरि पब्लिकले त्यति सिरियसली लिएको अवस्था देखिँदैन। अब यो आम पब्लिकहरू जो टाढाबाट आउनुहुन्छ उहाँहरूलाई जेब्रा क्रसको ज्ञान नभएको कारणले पनि हुनसक्छ। अब कारबाहीको हकमा चाहिँ अब हामीलाई नियमावली दिएअनुसार पैदल यात्रीले निर्धारित ठाउँबाट बाटो नकाटेका खण्डमा 200देखि 1000 रुपियाँसम्म जरिवाना गर्ने भन्ने चाहिँ नियमले चाहिँ दिएको छ। यो काठमाडौँमा एकचोटि चल्यो, केही दिन चलिसकेपछि त्यसपछि यसको प्रभावकारिता के कारणले हो काठमाडौँको भ्यालीमा पनि अनि केही कुराहरूमा सहजता नभएका हुनाले त्यो सुचारू अघि बढ्न नसकेको अवस्थाले हामीले यहाँ गर्न सकेको अथवा सुरु गरेको छैनौँ।
बजार क्षेत्रमा पर्याप्त मात्रामा ट्राफिक सङ्केतहरूको आवश्यकता भए पनि नगरपालिकाले यस विषयमा चासो नदेखाएको उहाँको भनाइ छ। उहाँका अनुसार आर्थिक वर्ष 2076-77 को 5 महिनामा सुर्खेतमा सवारी दुर्घटनाको कारण 19 जनाको मृत्यु भइसकेको छ, जसमा 47 जना सामान्य घाइते भएका छन् भने 19 जना गम्भीर घाइते भएका छन्।
हामी कहाँ दुर्घटना भएको सङ्ख्या जम्मा 24वटा, 24 मध्ये त्यसमध्ये विभिन्न दुर्घटनामा मृत्यु भएको सङ्ख्या 19, त्यसमा सामान्य घाइते 47 जना, गम्भीर घाइते 19 जना भएका छन्। र सवारी साधन त्यसमा संलग्न सवारी साधनहरू 25वटाको संलग्न देखिएको छ। त्यसमा बस 5वटा छन्, ट्रक 1वटा छ, ट्र्याक्टर 2टा, मोटरसाइकल 1100 भन्दा बढी मोटरसाइकलका दुर्घटना भएका छन्।
जेब्रा क्रसको प्रयोग नगर्नु ट्राफिक नियमको उल्लङ्घन पनि हो, तर यसको पालना गराउन ट्राफिक प्रहरीले पनि कुनै कदम चालेको छैन। जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख उदय सिंह सिजापतिले जनशक्ति अभावका कारण ट्राफिक नियमको उल्लङ्घन भए पनि अनुगमन गर्न समेत नपाएको बताउनुभयो।